प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी कार्यक्रममा लाग्यो नागरिकता विधेयक फिर्ता गर, एमसीसी मतियार शेरबहादुर देउवा मुर्दाबादको नारा, 3 जना प्रहरीको नियन्त्रणमा। चुनावी खर्च सम्झिँदा शीर्ष नेतालाई पनि पिरलो, प्रचण्डको भनाई, अब सामान्य मानिसले चुनाव उठ्न मुस्किल छ। सभामुखको दलहरूलाई सुझाव, काठमाडौँ र धरानको नतिजाले साइरन बजिसक्यो, अब सुध्रिनुहोस्। कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको अनुरोध, अबको 10 वर्ष नेपालको आर्थिक निर्माण र समुन्नतिका लागि खर्च गरौँ। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाको चिन्ता, आमाको नामबाट वंशजको नागरिकता बाँड्दा दुरुपयोग बढ्न सक्छ, एउटा हातले सिन्दुर लगाउने र अर्को हातले नागरिकता दिने प्रावधान ठिक होइन। राष्ट्रिय सभामा गृहमन्त्री बालकृष्ण खाँडको जवाफ, नागरिकता खुकुलो बनाउन ल्याइएको होइन, आशंका नगर्नुहोस्। एसईको नतिजा प्रकाशन सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्डले तोक्यो मिति, नयाँ अपडेट आजको समाचारमा हेर्नुहोस्। नेपालमा परीक्षण गराएका मध्ये झन्डै 12%मा देखियो कोरोना, एकको मृत्यु। कोरोना बढेपछि स्वास्थ्य मापदण्ड सहित मास्क अनिवार्य, सिंहदरबारको सूचना के छ आजको अपडेटमा हेर्नुहोस्। रुसमा आचार्य हत्या प्रकरण बल्दै गरेको दियो निभ्यो, रत्ननगरकी चेलीको भरतपुरमा हत्या, 3 तलाबाट हाम फालेका श्रीमानको पनि ज्यान गयो। जनार्दन शर्मा सत्य कि असत्य आज टुङ्गो लाग्दै, डिलिट भएको भनिएको भिडियो सम्बन्धी रिपोर्ट आयो, आज 8 बजे फाइल खोलिने। प्रतिनिधि सभाको चुनाव, साझा सवालमा थर्काई खाएका सागर भर्सेस प्रधानमन्त्री शेरबहादुर देउवा, चुनाव भिड्ने तयारी गर्न नाइट बसमा डडेलधुरा पुगे सागर। प्रहरीप्रतिको सम्मान, छोरीको हत्या अनुसन्धानमा गम्भीरता देखाएको भन्दै प्रहरीलाई फुलमाला। चलचित्र विकास बोर्डको अध्यक्षमा अभिनेता भुवन केसी नियुक्त। साफ अन्डर 20मा नेपालको शानदार सुरुवात, नेपाली खेलाडी सामु निरीह बन्यो मालदिप्सको टोली। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज पैताला पोल्ने समस्या किन हुन्छ, यसको घरेलु औषधि के छ, यो सहित देश विदेशका आजका 25 ताजा खबर लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल साउन महिनाको 10 गते मङ्गलबार, इस्वी सम्मत 2022 जुलाई 26 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै तपाईँले हाम्रो भिडियो सामग्री रेगुलर हेर्नुहुन्छ भने तलको कमेन्ट बक्समा रेगुलर लेखिदिनुहोला र आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर मात्रै तपाईँ माझ प्रस्तुत गर्ने प्रण गर्दै आजको समाचार सुरुवात गरौँ। प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी कार्यक्रममा नाराबाजी भएको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी भएको एउटा कार्यक्रममा उहाँ विरुद्ध नाराबाजी भएको छ। सोमबार दिउँसो भीमसेन थापा स्मृति प्रतिष्ठानले राजधानीको कमलादीमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुनुभएको थियो। कार्यक्रममा प्रधानमन्त्री देउवाले बोल्न खोज्दा पहिला एकजना युवाले नागरिकता विधेयक फिर्ता गर, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ भन्ने नारा लगाउनु भएको थियो। उहाँलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिँदा लिँदै अर्का युवाले एमसीसीको मतियार शेरबहादुर देउवा मुर्दाबाद भन्दै नारा लगाउनु भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले नाराबाजी गर्ने 3 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरू विरुद्ध सोधपुछ गर्ने काम भइरहेको प्रहरी वरिष्ठ उपरीक्षक भरत बोहराले जानकारी दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भीमसेन थापा जस्ता वीरहरूको विषयमा नयाँ पिँढीलाई जानकारी गराउन आवश्यक रहेको बताउनु भएको थियो। उहाँले वीर शहीदहरूको अध्ययन, अनुसन्धान र प्रचार गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले भीमसेन थापाले नेपालको स्वाधीनता, राष्ट्रियतालाई जोगाउन खेलेको भूमिका अतुलनीय रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्यमान निर्वाचन प्रणालीका कारण श्रमजीवी जनता र क्रान्तिकारीले निर्वाचन जित्न मुस्किल हुँदै गएको बताउनु भएको छ। गाउँपालिका अध्यक्ष जित्नका लागि 10 करोड बराबरको खर्च भएको विवरण सार्वजनिक भएको सन्दर्भ जोड्दै उहाँले सङ्घीय निर्वाचन जित्नका लागि अर्ब बराबरको खर्च हुने अवस्था देखिएको उहाँको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्मचार्यको स्मृति दिवसको अवसरमा केन्द्रीय कार्यालय पेरिसडाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले निर्वाचन प्रणाली र शासकीय प्रणालीका कारण भ्रष्टाचार संस्थागत हुँदै गएकाले यसलाई परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गरे पनि त्यस विरुद्ध केही तत्त्वले जिहाद छेडेको र सङ्घीयता विरुद्ध उभिने दुष्टता गरेको देखिएको उहाँको भनाइ थियो। धेरै पैसा खर्चन सकेन भने वा अनेकन तिगडम नगरे निर्वाचन जित्न नसक्ने अवस्था सिर्जना भएको अध्यक्ष दाहालको भनाइ थियो। फरक प्रसङ्गमा उहाँले विचार मिल्नेसँगै एकता प्रक्रिया अगाडि बढाएको पनि जानकारी दिनुभयो। उहाँले गठबन्धनभित्र पनि साझा मत बनाएर सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष दाहालले जनतासँग जोडिएर विगतमा गरिएका राम्रा काम र वर्तमान सरकारमा रहेर गरेका जनपक्षीय कामबारे जानकारी गराउन नेता तथा कार्यकर्ता प्रतिबद्ध भएर लाग्न अध्यक्ष दाहालले निर्देशन दिनुभयो।
यो निर्वाचन प्रणाली बिस्तारै बिस्तारै, सुरुमा त क्रान्तिको रापताप, आन्दोलनको रापताप हुँदाखेरि त जो उठे पनि जित्ने जस्तो भएको थियो। 64को चुनाव सम्झ्यो भने माओवादी भनेर उठाइदिएपछि जितिहाल्ने जस्तो भएको थियो नि चाहिँ सबैतिर। अहिले त्यस्तो छैन। अब धेरै पैसा खर्च गर्न सकेन भने, अनेक खालका तिकडम गर्न जानेन भने चुनाव जितेर आउन धेरै नै गाह्रो छ। अब बिस्तारै बिस्तारै मैले अहिले चाहिँ साथीहरूले थोरै रिपोर्ट सुनाउनु भएको छ, गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिए क्या ठाउँ ठाउँमा। 10 करोड, बाफ्रे। एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले पचासौँ करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त सपना जस्तो हुने भयो। आउने को भयो? दलाल पुँजीपतिहरू आउने भए, नोकरशाह पुँजीपतिहरू आउने भए, भ्रष्टहरू आउने भए।
सभामुख अग्निप्रसाद सापकोटाले काठमाडौँ र धरानमा उदाएका स्वतन्त्र उम्मेद्वारलाई साइरनका रूपमा बुझ्नुपर्ने बताउनु भएको छ। राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले स्वतन्त्र उम्मेद्वारप्रतिको रुझान परम्परागत राजनीतिका लागि साइरनको सङ्केत भएको बताउनु भएको छ। काठमाडौँ र धरानमा स्वतन्त्र उम्मेदवारीप्रति देखा परेको लहर परम्परागत राजनीतिका लागि साइरन स्वरूप सङ्केत हो, यसको भाषा बुझ्न जरुरी छ, सापकोटाले भन्नुभयो। साइरनको सङ्केतलाई बुझेर सुध्रिनुपर्ने उहाँको भनाइ थियो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अबको दशक नेपाल निर्माण र समुन्नतिको हुनुपर्ने बताउनु भएको छ। अब नेपाल निर्माण र समुन्नतिको दशकको रूपमा लैजानुपर्छ। ललितपुरमा सोमबार नेपाल ललित कला सङ्घले गरेको कार्यक्रममा शर्माले भन्नुभयो, युवा वर्गले बदलाको सोच नभई बदलिने सोच राख्न जरुरी छ। महामन्त्री शर्माले बदलिएको कंग्रेस र बलियो कंग्रेस बनाएर देशमा सबै भाषा संस्कृतिको प्रगति गरेर सबै दललाई सँगै लैजान सक्ने समाज बनाउनु पर्ने बताउनुभयो। देशलाई समुन्नतिको उचाइमा राख्ने बाटोमा कंग्रेस सक्षम रहेको उहाँको भनाइ थियो। उहाँले कलाकार राष्ट्रको गहना नभई गौरव भएको पनि बताउनुभयो। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले आमाको नामबाट वंशजको नागरिकता पाउने व्यवस्थाको दुरुपयोग हुन सक्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलका क्रममा बोल्दै राष्ट्रिय सभा सदस्य देवकोटाले आमाको नामबाट वंशजको नागरिकता पाउने व्यवस्था सकारात्मक भएको बताउनुभयो। यद्यपि सो व्यवस्थाको दुरुपयोग हुन सक्ने उहाँको आशंका थियो। लोभ लालच देखाएर अथवा धम्काएर नक्कली आमा खडा गरिने हो कि भन्ने उहाँले चिन्ता व्यक्त गर्नुभयो। त्यस्तै आमाको नामबाट नागरिकता दिन आमाले सो घोषणा गर्नुपर्ने कुराले आमाको निष्ठा, आदर्श र पवित्रतामाथि नै अपमान भएको उहाँको भनाइ थियो। आमाको नामबाट वंशजको नागरिकता पाउने व्यवस्था गरेको छ, यो पक्ष सकारात्मक छ। नक्कली आमा खडा गरिन्छ कि भन्ने चिन्ता पनि हामीले जाहेर गर्नुपर्छ। उहाँले भन्नुभयो, बुबाको पहिचान हुन नसकेको बेहोराको नागरिकता लिने व्यक्ति वा उसको आमाले सो घोषणा गर्नुपर्ने प्रावधान विधेयकमा छ। सो घोषणा गर्नुपर्ने विषय महिलाको निष्ठा, आदर्श र पवित्रतामाथि नै अपमान गरियो भन्ने मेरो ठम्याइ छ। राष्ट्रिय सभा सदस्य देवकोटाले वैवाहिक अङ्गीकृतको सम्बन्धमा एउटा हातले सिन्दुर लगाउने र अर्को हातले नागरिकता दिने प्रावधान आएको टिप्पणी गर्नुभयो। उहाँले 7 वर्षे प्रावधान हटाउन नहुने धारणा व्यक्त गर्नुभयो। यहाँनिर हामीले एउटा हातले सिन्दुर लगाउने अर्को हातले नागरिकता दिने गरी विधेयक आएको छ। राज्य व्यवस्था समितिले 7 वर्ष लगाएर 2077 असार 7 मा दिएको 7 वर्षको प्रावधान थियो, त्यसलाई जस्ताको त्यस्तै राखिनु पर्थ्यो, उहाँले भन्नुभयो। उहाँले नेपालमा गरिबी र रोजगारीको समस्या भएका कारण लोभ लालचमा परेर नागरिकता वितरण हुन सक्नेतर्फ सचेत रहनुपर्ने बताउनुभयो। गरिबी र लोभ लालचको कारणले धर्म परिवर्तन पनि गरिएको अवस्था छ। नागरिकताको लागि पनि मानिसहरू लोभ लालचमा परेर कतिपय प्रभावित हुने हो कि भन्ने चिन्ता हुन सक्छ, उहाँले भन्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयक नागरिकता प्राप्त गर्नका लागि खुकुलो बनाउन नल्याइएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभामा नागरिकता ऐन संशोधन विधेयकमाथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाब दिँदै उहाँले स्पष्ट पार्नु भएको हो। उहाँले संविधान अनुकूल नै नागरिकता संशोधन विधेयक ल्याइएकाले आशंका नगर्न सांसदहरूलाई आग्रह गर्नुभयो। गृहमन्त्री खाँडले नागरिकता ऐन पनि आवश्यकता अनुसार परिष्कृत हुँदै जाने भन्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर दिनका लागि संशोधित ऐन ल्याइएको बताउनुभयो। संविधान अनुकूल नै विधेयक ल्याइएको छ, नागरिकता ऐन पनि आवश्यकता अनुसार परिष्कृत हुँदै जानेछ, उहाँले भन्नुभयो। नागरिकता विधेयकले नागरिकता प्राप्त गर्न खुकुलो बनाउन खोजेको होइन, त्यो खालको आशंका नगर्नुहोस्। उहाँले कसैको पनि दबाव, परामर्श र सल्लाहमा नागरिकता संशोधन ऐन नल्याइएको दावी गर्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर नागरिकता वितरण गर्न ल्याइएको बताउनुभयो। नेपाली नागरिकलाई व्यवस्थित गरेर दिन खोजिएको हो, अरू कसैको परामर्श, सरसल्लाह कुनै कारणले विधेयक आएको होइन, उहाँले भन्नुभयो। मन्त्री खाँडले करिब 6 लाख भन्दा धेरै नागरिकले नागरिकता नलिएका कारण विभिन्न सेवाबाट वञ्चित हुनु परेको उल्लेख गर्नुभयो। गैर आवासीय नेपालीलाई संविधानले नै सांस्कृतिक आर्थिक अधिकार प्रदान गर्ने गरी प्रमाणपत्र दिने संविधानको प्रावधान छ। गैर आवासीय नेपालीहरू नेपालमै जन्मिएका हुन्, बुबा आमा बाजे बजैको सन्तान हुन्। उनीहरू अहिलेको दुनियाँको परिवर्तित माहौलमा संसारको विभिन्न कुनामा बसेका छन्। उनीहरूले लगानी नेपालमा गर्ने वातावरणका लागि दिन लागि हो, उहाँले भन्नुभयो। उक्त विधेयकका विषयमा बोल्ने सांसदहरूले नागरिकता जस्तो विषयमा राष्ट्रिय सहमति जुटाएर अगाडि बढ्नुपर्ने र बिहे गर्ने बित्तिकै तत्काल नागरिकता दिने व्यवस्थालाई संशोधन गर्नुपर्ने सुझाव दिनुभएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले परिणाम आउने गरी काम गर्न मन्त्रालय अन्तर्गतका निकायहरूलाई निर्देशन दिनुभएको छ। मन्त्रालयले आयोजना गरेको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम, बजेट वक्तव्य तथा उल्लेखित बुँदा र आर्थिक कार्यक्रमको एकीकृत कार्यान्वयन कार्ययोजना सार्वजनिकरण एवं आर्थिक वर्ष 2079-80 को कार्य सम्पादन सम्झौता कार्यक्रममा सरकारका प्रवक्ता कार्कीले जनतालाई प्रत्यक्ष लाभ हुने गरी काम गर्न निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, अब हामीले अनुहार होइन काम गरेर अगाडि बढेको खण्डमा मात्रै परिणाममुखी काम गर्न सक्छौँ, होइन भने भाषणले मात्र हुँदैन। हामीले काम गर्ने भनेर धेरै पटक धेरै विषयमा हस्ताक्षर गरियो तर कार्यान्वयन हुँदैन। हाम्रो कमजोर पक्ष भनेको यही हो। त्यसैले कार्यान्वयनसँगै परिणाम आउने गरी काम गर्नुहोस्। कार्यान्वयन पक्षलाई केन्द्रबिन्दुमा राखेर काम गर्न सकेको खण्डमा मात्रै सही परिणाम आउने उहाँको भनाइ थियो। परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले यस वर्षको माध्यमिक शिक्षा परीक्षाको नतिजा भोलि बुधबार सार्वजनिक गर्ने तयारी गरेको छ। परीक्षा नियन्त्रक अर्जुन रायमाझीले प्राविधिक कठिनाई आइपरेन भने बुधबारसम्म नतिजा सार्वजनिक गर्ने बताउनु भएको छ। साउन 2 गतेभित्र नतिजा सार्वजनिक गर्ने भनिए पनि दोस्रो साताभित्र आउने भएको छ। गत चैत 9 देखि 20 गतेसम्म सञ्चालित परीक्षामा 5,14,760 विद्यार्थी सहभागी भएका थिए। यसअघिका वर्षहरूमा विभिन्न त्रुटि हुने गरेकाले विद्यार्थीले समस्या झेल्नु परेको भन्दै रुजु गर्न धेरै समय लगाइएको परीक्षा नियन्त्रक रायमाझीले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा देशभर थप 568 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार 568 जनामा संक्रमण पुष्टि भएको हो। 3084 जनाको PCR र 1716 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। अहिले देशभर 3534 जना सक्रिय संक्रमित छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा एकजनाको मृत्यु भएको छ। त्यस्तै 95 जना संक्रमित निको भएका छन्। कोरोना भाइरस कोभिड-19 महामारी पुनः बढ्न थालेपछि कोभिड-19 सङ्कट समन्वयन केन्द्रले सिंहदरबारभित्र सुरक्षा सतर्कता अपनाउन परिपत्र गरेको छ। सिंहदरबारभित्रका सबै मन्त्रालय, कार्यालय र सचिवालयहरूलाई परिपत्र गर्दै केन्द्रले यस्तो निर्देशन दिएको हो। अब सिंहदरबारभित्र प्रवेश गर्दा मास्क अनिवार्य प्रयोग गर्नुपर्ने भएको छ। सिंहदरबारभित्रका प्रत्येक मन्त्रालय र सचिवालयको प्रवेशद्वारमा सेनिटाइजरको व्यवस्था मिलाउनु पर्नेछ। त्यस्तै स्वास्थ्य सम्बन्धी मापदण्ड बैठक, गोष्ठी तथा सेमिनारमा समेत अपनाउनु पर्ने भएको छ। भरतपुरमा एक पुरुषले श्रीमतीको हत्या गरी भाग्ने क्रममा आफ्नो पनि मृत्यु भएको छ। भरतपुर 10 रमाइलो चोक स्थित आफ्नै निवासमा 35 वर्षीय श्रीमती रुस्मालाई धारिलो हतियार प्रयोग गरी हत्या गरेर 3 तलाबाट हाम फालेका 43 वर्षीय कृष्णप्रसाद आचार्यको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। लामो समय विदेश बसेर हालै फर्किएका कृष्णले घरायसी विवादका कारण श्रीमतीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब प्रेक्षक नरहरि अधिकारीले जानकारी दिनुभयो। शनिबार राति करिब 10:25 बजेतिर खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएपछि रुस्मालाई उपचारका लागि कलेज अफ मेडिकल साइन्स शिक्षण अस्पताल भरतपुर लगिएको थियो। उहाँलाई अस्पतालले राति 10:40 बजेतिर मृत घोषणा गरेको थियो। खुकुरी प्रहार गरे लगत्तै तेस्रो तलाबाट हाम फालेका कृष्णलाई भने चितवन मेडिकल कलेज लगिएको थियो। बरन्डाबाट सडकतिर हाम फालेका उनको सडकपेटीमा बजारिएर टाउकोमा गम्भीर चोट लागेको थियो। गम्भीर घाइते कृष्णलाई पनि अस्पतालले राति 11 बजेतिर मृत घोषणा गरेको थियो। रुसमा राष्ट्रिय मावि तोरीखेतमा शिक्षण गर्थिन्। श्रीमान भने कतारमा बस्थे। करिब एक महिना अघि मात्रै घर आएका उनको श्रीमानसँग विवाद परेको थियो। विवाद चर्किँदै जाँदा उनीहरू सम्बन्ध विच्छेदको प्रक्रियामा समेत रहेको आफन्तहरू बताउँछन्। उनीहरूका 12 वर्षीय छोरी छन्। शनिबार घटना हुँदा घरमा छोरी मात्रै थिइन्। रुस्माको माइत रत्ननगरको पिठुवामा पर्छ। प्रहरीले श्रीमतीको हत्यापछि भाग्ने क्रममा खसेको हो कि आत्महत्याका लागि हाम फालेको भन्ने खुल्न नसकेको बताएको छ। दुवैको शव भरतपुर अस्पतालमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी नायब प्रेक्षक अधिकारीले जानकारी दिनुभयो। नेपाल प्रहरीको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाले अर्थ मन्त्रालयको सीसीटीभी फुटेज रिकभर सम्बन्धी रिपोर्ट संसदीय विशेष समितिलाई बुझाएको छ। बजेटमा करको दर हेरफेर गर्न अनाधिकृत व्यक्तिलाई मन्त्रालय प्रवेश गराएको भनी उठेको प्रश्नबारे छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले अर्थ मन्त्रालयको सीसीटीभी फुटेज मगाएर अध्ययन गरेको थियो। अध्ययनका क्रममा जेठ 14 गते रातिको सीसीटीभी फुटेज नभेटिएपछि जानकारी माग्दा मन्त्रालयले सिस्टम अनुसार रहेको सीसीटीभी फुटेज पठाएको जवाब दिएपछि जेठ 14 गतेको फुटेज डिलिट भएको हो कि भनी रिकभर गर्न नेपाल प्रहरीको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा पठाएको थियो। छानबिन समितिका सचिव सुरेन्द्र अर्यालका अनुसार प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालाले सोमबार समितिलाई रिपोर्ट बुझाएको छ, तर रिपोर्टमा के छ भनेर आज मंगलबार बिहान 8:30 बजीसम्म कुर्नुपर्ने उहाँले बताउनुभयो।
उहाँका अनुसार प्रहरीको सिलबन्दी फरेन्सिक रिपोर्ट आइपुगेको छ। आज बिहान बस्ने बैठकमा समिति सदस्यहरूले सिलबन्दी तोडेर अध्ययन गर्नुहुनेछ, सचिव शर्माले भन्नुभयो। सिलबन्दी रिपोर्टमा लिखित मात्रै छ कि सीसीटीभी फुटेज पनि छ भन्ने बारे केही खुलेको छैन। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग आउँदो संसदीय चुनाव लड्ने बताउँदै आउनुभएका युवा इन्जिनियर सागर ढकाल चुनावी तयारीमा होमिनु भएको छ। उहाँ सोमबार चुनावको तयारीका लागि डडेलधुरा जान लाग्नु भएको हो। डडेलधुरा कंग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला हो। हामीले सकेको भन्दा कम खर्च गर्ने प्रयास गर्नेछौँ। हेलिकप्टर र गाडीका ताती छोडेर मोटरसाइकल र साइकल मात्र प्रयोग गर्नेछौँ। ठुल्ठुला सभा हलका भाषण सुन्ने कार्यक्रम पूर्ण रूपमा छाडेर चौपारी वा सडकमा पानीसँगै रुझेर बसेर आमा बुबा, छोराछोरी र साथीभाइसँग भलाकुसारी गर्नेछौँ, सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। उहाँले चुनावका लागि घोषणापत्र नभई कार्यान्वयन पत्र पनि छिटै सार्वजनिक गर्ने बताउनु भएको छ। सिङ्गापुर र चीन जस्तो एक पुस्तामै आमूल कायापलट हुने गरी विकास गर्न सक्छौँ कि सक्दैनौँ अहिले भन्न सकिन्न र थाहा छैन। हामी यतिसम्म सामान्य हुनेछौँ कि गाउँको जोसुकै व्यक्ति डेलिभर गर्न सक्छ भने ऊ राजनीतिमा आउने आँट गरोस्। प्रहरीले तिनकुनेको गैरी गाउँमा घर भाडामा लिई कल सेन्टरका नाममा अवैध धन्दा चलाउने एक चिनिया नागरिकसहित 41 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 14 महिला र 27 पुरुष रहेको बताइएको छ। पक्राउ परेका 8 जना प्रहरी वृत्त गौशाला र अन्यलाई नगर प्रहरी कार्यालय भिरकुटी मण्डपमा राखिएको छ। गौशाला प्रहरी वृत्तमा कार्यालयमा छापा मार्दा प्रहरीलाई बाधा गर्ने 8 महिलालाई लगिएको छ। स्काई वर्ल्ड सर्भिस प्रणालीको नाममा कल सेन्टर सञ्चालन गरेर अवैध धन्दा चलाउँदै आएको सूचनाको आधारमा सोमबार काठमाडौँ प्रहरी, नगर प्रहरी, प्रहरी वृत्त गौशाला र बानेश्वरले संयुक्त अपरेसन चलाएको थियो। आइतबार बुटोलबाट चिनियाहरूले सञ्चालन गर्दै आएको कल सेन्टरबाट 150 युवा युवतीहरू पक्राउ परेका थिए। पछिल्लो समय नेपालमा अवैध रूपमा कल सेन्टर सञ्चालन गरी सामाजिक सञ्जाल र फोन मार्फत विभिन्न प्रलोभन देखाई ठगी गर्ने क्रम बढ्दै गएपछि प्रहरीले विशेष अपरेसन सञ्चालन गर्दै आएको छ। जस अनुरूप दैनिक जसो विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरू पक्राउ परिरहेका छन्। 22 जेठमा पर्सा गाउँपालिका 1 बस्ने 20 वर्षीय निशा यादवको हत्या भएको थियो। निशाको हत्या गरेको भन्दै प्रहरीले उनका श्रीमान बालदत्त भनिने रामजेश कुमार यादव, ससुरा रामप्रताप र देवर राजुलाई पक्राउ गरिसकेको छ। उनीहरूको बयानको आधारमा घरदेखि 4 किलोमिटर पूर्व रामजेशकै जग्गामा गाडेको अवस्थामा प्रहरीले 6 साउनमा शव बरामद गरिसकेको छ। 22 जेठमा निशा हराएको भन्दै खोजी गरिदिन उनका बुबा कैलाश राय र 24 गते निवेदन दिएपछि तदारुकताका साथ अनुसन्धान प्रक्रियालाई अगाडि बढाएर छोरीको शव खोजिदिन सहयोग गरेको भन्दै मृतकका बुबा कैलाश र उनका आफन्तले सोमबार प्रहरीलाई सम्मान गरेका छन्। जिल्ला प्रहरी कार्यालय पुगेर जिल्ला प्रहरी परिसर एसपी प्रवीण पोखरेल, डीएसपी विजय यादव सहितका प्रहरी अधिकृतलाई फुलको माला र गम्छा पहिराएर सम्मान गरेका छन्। मैले त छोरी कहाँ गई भनेर चिन्तित थिएँ, उनलाई त मारेर गाडेका रहेछन्। जुन कुरा तपाईँहरूले पत्ता लगाइदिनु भयो, प्रहरीलाई सम्मान गर्दै कैलाशले भन्नुभयो। कम्तीमा छोरीको शव देख्न पाएको भन्दै उहाँले हत्यारालाई कडा कारवाही हुनेमा विश्वास व्यक्त गर्नुभयो। छोरी मारिएको जानकारी पाएपछि स्तब्ध त भएको छु नै, तर मार्नेलाई कारवाही गराउने गरी प्रहरीले अनुसन्धान गर्छ भन्ने विश्वास लिएको छु, उहाँले भन्नुभयो। चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसी नियुक्त हुनुभएको छ। हिजो बसेको मन्त्रिपरिषदको बैठकले उहाँलाई बोर्डको अध्यक्षमा नियुक्त गरेको हो। गायन हुँदै अभिनयमा प्रवेश गर्नुभएका केसी पछिल्लो समय चलचित्र निर्माण, निर्देशन र अभिनयमा सक्रिय हुनुहुन्छ। केसी केही समय अगाडि मात्र नेकपा एमालेबाट नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको थियो। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 5 कोइला टारमा भिरबाट खस्दा एक महिलासहित बालकको मृत्यु भएको छ। चौतारा साँगा चोकगढी नगरपालिका सानो सिरुबारी घर भएकी 55 वर्षीय गोमा धिताल र उनको बहिनीको छोरा मेलम्ची नगरपालिका 11 बस्ने 5 वर्षीय विशेष चालिसेको भिरबाट खसेर खोलाले बगाउँदा मृत्यु भएको इलाका प्रहरी कार्यालय नवलपुरले जनाएको छ। मृतक महिला बालकको ठुलियामा रहेको र उनीहरू इन्द्रावती गाउँपालिका 10 भोटपिसामा रहेको माइत जाँदै गर्दा भिरबाट खसेर खोलाले बगाएको उनीहरूसँगै रहनुभएकी बालककी आमा पार्वती चालिसेले जानकारी दिनुभएको छ। दुवैजनाको शव केही तल खोलामा भेटिएपछि परीक्षणका लागि मेलम्ची लगिएको इलाका प्रहरी कार्यालय नवलपुरका प्रहरी निरीक्षक इन्द्रजित इटानीले जानकारी दिनुभयो। मन्त्रिपरिषदले बेलायतमा नर्स पठाउने गरी श्रम समझदारी गर्न स्वीकृति दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई मन्त्रिपरिषदले श्रम स्वीकृति गर्न सक्ने गरी मस्यौदा समझदारीलाई स्वीकृत गरेको छ। मासिक अधिकतम 4 लाख रुपियाँसम्म तलब प्राप्त हुने गरी रोजगारीका लागि नेपाली नागरिक पठाउने प्रक्रियाबारे बेलायतसँग समझदारी हुन लागेको हो। श्रम समझदारीको मस्यौदा बनाउन गठित दुवै देशका प्रतिनिधि सम्मेलित समितिले अन्तिम मस्यौदा तयार गरेपछि मन्त्रिपरिषद पुगेर प्रस्ताव पारित भएको हो। बेलायतले दिने समय कुरिरहेका छौँ, मन्त्रालयका एक अधिकारीले भन्नुभयो। लगत्तै समझदारी हस्ताक्षर गरेर नर्स पठाउने बाटो खोल्छौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार बेलायतले पहिलो चरणमा 200 देखि 300 नर्सलाई रोजगारी दिन चाहेको छ। क्रमैसँग 10,000 जनशक्ति बेलायत पठाउन सकिने विश्वास श्रम मन्त्रालयको छ।
साउन लागेपछि वाणिज्य ब्याङ्कहरूको निक्षेप घटेको छ। असार मसान्तमा 45 खर्ब 41 अर्ब पुगेको वाणिज्य ब्याङ्कको निक्षेप 6 साउनमा आउँदा 63 अर्बले घटेको छ। 6 साउनमा वाणिज्य ब्याङ्कहरूको कुल निक्षेप 44 खर्बमा झरेको नेपाल ब्याङ्कर सङ्घले जनाएको छ। यस अवधिमा ब्याङ्कहरूको कर्जा लगानी पनि घटेको छ। कर्जा निक्षेप 6 दिनमै 63 अर्बले घट्दा ब्याङ्कहरूको सिडी रेसियो 87.75% पुगेको छ। 32 असारमा 86.41%मा झरेको सिडी रेसियो ब्याङ्किङ प्रणालीबाट निक्षेप घटेसँगै बढ्न लागेको छ। सेयर बजारमा हरियाली छाएको छ। साताको दोस्रो कारोबार दिन सोमबार पनि बजार 54.45 अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक 2132.96 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। हिजो 4 अर्ब 10 करोड 86 लाख 18 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सबैभन्दा बढी शिवम सिमेन्टको सेयर कारोबार भएको छ। आगामी 3 महिनामा मूल्य वृद्धि उच्च हुने बताइएको छ। सर्वेक्षण अनुसार आगामी 3 महिनामा 14%ले मूल्य बढ्न सक्ने अपेक्षा गरिएको छ। त्यस्तै आगामी एक वर्षपछिको अपेक्षित मुद्रास्फीति 13.5% हुने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा 1805वटा विद्युतीय चारपाङ्ग्रे गाडी नेपालमा भित्रिएका छन्। तर यो वर्ष बजारमा विद्युतीय गाडीको उच्च दरमा माग बढे पनि पर्याप्त आपूर्ति हुन सकेन। यो वर्ष अन्य वर्षको तुलनामा धेरै आयात भएको छ। तर सिङ्गो आर्थिक वर्ष 2077-78मा 261वटा विद्युतीय गाडी नेपाल आयात भएको थियो। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अनुसार आपूर्ति हुन नसकेपछि कतिपय ब्रान्डका ग्राहकलाई बुकिङपछि 6 महिनाभन्दा बढी पर्खिनुपर्ने बाध्यता छ। माग अनुसार आयात हुन नसके पनि गत वर्षको भन्दा उच्च दरमा बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा विद्युतीय सवारी आयात उच्च दरमा बढेको छ। तर उत्पादक तथा वितरक कम्पनीले माग अनुसार गाडी आपूर्ति गर्न सकिरहेका छैनन्। यो वर्ष 0देखि 100 किलोवाटसम्मका सवारी साधनका लागि पुरानै दर अर्थात् भन्सार शुल्क र अन्तशुल्क 15% कायम राखिएको छ। सार्वजनिक विद्युतीय सवारीका हकमा पनि कुनै दर परिवर्तन नगरी पुरानै दर कायम गरिएको छ। अरूभन्दा कम मूल्य पर्ने 100 किलोवाटदेखि 200 किलोवाटसम्मका सवारीमा सरकारले अन्तशुल्क 30% कायम गरेको छ। 100देखि 200 किलोवाटसम्मका सवारी साधनमा सरकारले भन्सार शुल्क पनि 30% नै लगाएको छ। आर्थिक विधेयक 2079-80 अनुसार 200देखि 300 किलोवाटसम्मका विद्युतीय सवारीको भन्सार दर 45% कायम गरेको छ र अन्तशुल्क दर 45% नै कायम गरेको छ। यी दुवै जोड्दा 90% कर लाग्ने बनाइएको छ। 300 किलोवाट भन्दा बढीका विद्युतीय सवारीलाई भन्सार शुल्क र अन्तशुल्क दर पनि 60-60% कायम गरिएको छ। यी दुवै जोड्दा 120% कर लाग्ने अवस्था छ। नेपालले माल्दिभ्सलाई 4-0 गोल अन्तरले पराजित गर्दै नेपालले साफ अन्डर-20 च्याम्पियनसिपमा शानदार सुरुवात गरेको छ। भारतको भुवनेश्वर स्थित कालिन्दा रङ्गशालामा सोमबार भएको खेलमा नेपालले सुरुवातदेखि नै माल्दिभ्सलाई दबावमा राखेको थियो। नेपालका लागि दिपेश गुरुङ, सुगम सुबाल, कृतिश रत्न छुन्जु र मनज्ञ नकर्मीले गोल गरे। 42औं मिनेटमा दिपेश गुरुङले गोल गरेपछि नेपालले पहिलो हाफमा अग्रता बनाएको हो। त्यसअघि 10औं मिनेटमा सुमित श्रेष्ठ र 16औं मिनेटमा कृतिशले गोलको राम्रो अवसर खेर फालेका थिए। कप्तान आयुष घलानले दोस्रो कर्नर नजिकबाट प्रहार गरेको फ्रिकिकलाई माल्दिभ्सका गोलरक्षक सैहान अलीले पञ्च गरेको बललाई दिपेशले बक्स बाहिरबाट शानदार गोल गरे। दोस्रो हाफमा नेपालले 3 गोल थप्यो। दोस्रो हाफको 58औं मिनेटमा सुगम र त्यसको 4 मिनेटपछि कृतिशले पेनाल्टी मार्फत गोल गरेका हुन्। माल्दिभ्सका हुसेन सादिनले कप्तान आयुषलाई बक्सभित्र फल गरेपछि नेपालले पेनाल्टी पाएको थियो। इन्जुरी समयको अन्तिम मिनेटमा मनज्ञ नकर्मीले नेपाललाई 4-0 को जित निश्चित बनाए। नेपालले प्रतियोगिताको आफ्नो दोस्रो खेल बुधबार श्रीलङ्कासँग खेल्नेछ। अफ्रिकी मुलुक केन्याको एक नदीमा बस खस्दा कम्तीमा 33 जनाको मृत्यु भएको छ। केन्याको मेरुबाट राजधानी गइरहेको बस अनियन्त्रित भई निथी नदीमा खसेको थियो। घटनामा 10 जना घाइते भएका छन्। तीमध्ये केहीको अवस्था गम्भीर रहेको बताइएको छ। बसमा क्षमताभन्दा बढी यात्रु रहेको बताइएको छ। दुर्घटनामा केहीले भने हाम फालेर ज्यान जोगाएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले पैँताला पोल्ने समस्याको कुराकानी गर्दैछौँ। पैँताला किन पोल्छ र यो समस्याबाट छुटकारा पाउन घरेलु उपाय के अपनाउन सकिन्छ, यो सम्बन्धी जानकारी दिँदैछौँ। गर्मी बढेसँगै कोही कोहीलाई पैँताला भतभत पोल्ने समस्याले सताउँछ। धेरैले यस समस्यालाई गम्भीरतापूर्वक लिँदैनन्, आफै निको हुन्छ भनी ठान्छन्। तर यस्तो समस्या भएमा लापरवाही गर्नु हुँदैन। यसले शरीरका बाँकी भागमा पनि समस्या उत्पन्न गर्न सक्छ। शरीरमा भिटामिन बी, फोलिक एसिड वा क्याल्सियमको कमी हुँदा पैँताला पोल्ने समस्या देखिन्छ। उच्च रक्तचाप भएमा पनि पैँताला पोल्ने गर्छ। उच्च रक्तचाप हुँदा रक्त सञ्चारमा समस्या हुन्छ, जसले गर्दा छालाका रङमा बदलाव, हातखुट्टाको तापमानमा कमी रहन्छ। त्यसै कारण पैँताला पोल्न सक्छ। मृगौला सम्बन्धी समस्या भएकाहरूलाई पनि पैँतालामा जलन हुने गर्छ। थाइरोइड हर्मोनको लेभल कम हुँदा पनि पैँताला पोल्छ। साथै औषधिको साइड इफेक्ट हुँदा, एचआइभीको औषधि खाँदा र केमोथेरापी गर्नेहरूलाई पनि पैँतालामा जलन हुन्छ।
पैतालामा जलन हुँदा सिरेनुन फाइदाजनक छ। एउटा भाँडोमा मनतातो पानी हालेर त्यसमा आधा कप सिरेनुन मिसाउने, 10 देखि 15 मिनटसम्म खुट्टा त्यसमा डुबाउने। केही समयसम्म नियमित यस्तो गरिरहँदा समस्या हट्छ। मधुमेह, उच्च रक्तचाप लगायतका समस्या भएकाहरूले यो उपाय अपनाउनु अघि चिकित्सकसँग सल्लाह लिनुपर्छ। शाकाहारी खानेकुरा खाने, दुध, दही, पनिर लगायतका दुग्ध पदार्थ नियमित खानुपर्छ। प्रोटिनयुक्त खानेकुरा खानुपर्छ। मांसाहारीले अन्डा, माछा, चिकन, सीफुडबाट भिटामिन बी प्राप्त गर्न सक्छन्। लौका काटेर त्यसको गुदी पैतालामा दल्नाले पनि राहत मिल्छ। बेसारमा पाइने एन्टिब्याक्टेरियल तत्त्वले पनि यस समस्याबाट छुटकारा दिलाउँछ। यिनै सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। सदाका दिन जस्तै भोलि पनि ठिक 5 बजे तपाईँमाझ बिहानी खबर अपडेट लिएर आउनेछौँ। तपाईँको बाँकी पल सुखद रहोस्।